षष्ठी तिथिमा दिउँसो व्रत बसी साँझ पख नदी वा तलाउको किनारबाट अस्ताउँदो सूर्यलाई जल चढाएर रातभर जागरण बसी दोस्रो दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि पूजा समापन हुने गर्दछ। परिवार र सन्तानको सुख शान्ति तथा दीर्घायुको कामना गर्दै षष्ठीदेखि भोलिपल्टसम्म छठी मैयाको कठोर व्रत बस्ने गरेको छठ पूजा व्यवस्थापन समितिका सदस्य चन्दन जैसवालले जानकारी दिनुभयो। उहाँले नदी तथा तलाउको किनारमा छठको पूजा आराधना हुने हुँदा मोहना घाटको सरसफाई गरी व्रतालुको सुविधाका लागि टेन्ट लगाइने बताउनुभयो।
फोहोर भएको ठाउँ चाहिँ हामीले चाहिँ समितिले मान्छे लगाएर सफा गर्न गरेका छौँ। अनि नदीमा पनि जस्तै अब कुनै ठाउँमा प्लास्टिक फालेका छन्, के फालेका छन्, त्यो ठाउँहरू पनि हामी सफा गरिदिने गरेका छौँ। भक्त नजरको रोजेका ठाउँहरूबाट सबैतिरबाट हामीले मिलाइदिएका छौँ।
छठ व्यवस्थापन समितिले श्रद्धालुहरूको सजिलोको लागि नदी किनारमा टेन्टको व्यवस्था गरेको छ। श्रद्धालुहरू परिवारले रोजेको ठाउँमा पूजा समितिले टेन्ट र बिजुली बत्तीको व्यवस्थापन गर्ने समेत समितिको तयारी छ। वर्षेनी तराईमा छठप्रति आकर्षण बढ्न थालेपछि यो समयमा धेरैलाई भ्याइ नभ्याइ हुने गर्दछ।